विद्यार्थी साथीहरूलाई म अपिल गर्न चाहन्छु, तपाईहरुको साथ भयो भने केही महिनाभित्र नै परिस्थिति उल्टाइदिन सकिन्छ, जनताको सुनिश्चित गर्न सकिन्छ। हामी सरकारबाट बाहिर निक्लिँदै गर्दा हामी तपाईहरुले अघि यहाँ भने जस्तै तपाईहरु सडकको बाघ, म चाहिँ प्रतिनिधि सभाको सिंह भएर निक्लेको छु। सिंह भएर दुई तिहाईहरूलाई रक्षात्मक पोजिसनमा धकेलेर निक्लिँदै गर्दा सङ्घर्षको, अभियानको, जितको घोषणा गर्दै निक्लेका छौँ। मध्य पहाडी लोकमार्ग मैले नै प्रस्तावित गरेको हो। चुरेको फेदबाट अर्को लोकमार्ग पूर्व पश्चिमको, त्यो पनि मैले प्रस्तावित गरेको हो। उत्तर दक्षिण कोरिडोर बनाएर जानुपर्छ र नेपाललाई भौतिक पूर्वाधारको दृष्टिले एउटा कम्प्याक्ट जोन बनाएर मात्रै अर्थतन्त्रमा विकास गर्न सकिन्छ भन्ने मान्यता त्यति बेला स्थापित भएको। यो कुरा तपाईँ हामीले भनिराख्नु पर्यो जनतालाई। अब मध्य पहाडी लोकमार्ग अर्थात् पुष्पलाल मार्ग सम्पन्न हुँदैछ, त्यसको स्वामित्व हामीले लिन पर्यो। मदन भण्डारी लोकमार्गको स्वामित्व पनि हामीले लिन पर्यो। उत्तर दक्षिण कोरिडोरको स्वामी, किनकि हाम्रो प्रस्तावमा भएका हुन् यी। पहिलो सरकारको पहिलो, म भन्न चाहन्छु दोस्रो इतिहासमै पहिलोचोटि सायद शङ्खधर साख्वाले ऋणमुक्त गरे भनेर हामी उनलाई सम्मान गर्ने गर्छौँ। नेपालको आधुनिक इतिहासमा गरिब किसानहरूको त्यति बेलाको 65 सालको 30,000 ऋण मिना गर्ने निर्णय गरेको हाम्रै सरकारले हो। त्यसकारण को किसानको पक्षमा छ, को गरिबको पक्षमा छ भन्ने कुरा त्यति बेला र को देशको आर्थिक विकास गर्नको लागि भौतिक पूर्वाधारलाई केन्द्रित गर्न चाहन्छ भन्ने त्यति बेला स्थापित भएको छ। तपाईँ विद्यार्थी साथीहरूले युनिभर्सिटीमा, कलेज क्याम्पसहरूमा सबैतिर यो कुरा भनिदिनुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। दोस्रो पटक सरकारको नेतृत्व गर्दै गर्दा तपाईँहरूलाई सबैलाई थाहा छ, मैले दोस्रो प्रधानमन्त्रीको रूपमा अनि त्यति बेला कमरेड जनार्दन शर्मा प्रभाकरलाई ऊर्जा मन्त्री बनाएर र कुलमानलाई विज्ञको रूपमा एमडी बनाएपछि त्यो काल रात्रि आतङ्क, लोड सेडिङको आतङ्कबाट नेपाल मुक्त माओवादीले गरेको हो भन्ने कुरालाई तपाईँ हामीले जनतामा राम्रैसँग स्थापित गर्नुपर्ने हुन्छ। अरूले उहिलेको 100 रुपियाँको ब्याज अहिलेसम्म खाइराखेका छन्, हामीले यति ठुलो क्रान्तिलाई पनि हामीले राम्रोसँग मार्केटिङ गर्न सकेका छैनौँ। म तपाईँ सबै कमहरूलाई यसलाई लगातार मार्केटिङ गरिराख्नुपर्ने हुन्छ। नयाँ युगको सुरुवात माओवादीले गरेको हो भनेर तपाईँहरूलाई थाहा छ। संविधान सभाबाट संविधान बनाउने एजेन्डा हाम्रो हो भन्ने त सबै थापितै छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र या समावेशी समानुपातिको संविधान बनाउन दोस्रो पटक पनि नदिने निकै ठुलो कसरतको प्रतिवाद माओवादीले गर्यो। संविधान घोषणा भयो। संविधान घोषणा भएपछि मधेसमा आन्दोलनको स्थिति थियो। राष्ट्रिय एकता नै के हुने हो भन्ने चाहिँ निकै ठुलो प्रश्न उब्जिएको बेलामा हाम्रो सरकारले नै मधेसी दललाई संवादमा ल्याएर, मधेसी जनतालाई विश्वासमा लिएर राष्ट्रिय एकता सुदृढ गरेर निर्वाचन प्रक्रियातिर गएपछि संविधान कार्यान्वयन पनि माओवादीकै कारणले भएको हो भन्ने कुरा तपाईँहरूले भनिदिनुपर्छ जनतालाई। र तेस्रो पटकको त भ्रष्टाचारको विरुद्ध भइ नै हाल्यो, सामाजिक न्यायका विरुद्ध पनि भइ नै हाल्यो, अनि आर्थिक सङ्कटबाट ठुलो आतङ्क थियो। मैले प्रधानमन्त्री तेस्रो पटक जिम्मेवारी लिँदै गर्दा तर त्यो आतङ्कबाट क्रमशः बाहिर निक्लिँदा अर्थतन्त्रले लय पक्रिँदै थियो, आतङ्कबाट देश मुक्त भएको थियो। त्यसकारण यी चिजहरू र अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणले पनि रेकर्ड बनाएको माओवादी केन्द्रकै नेतृत्वको सरकारले, चाहे भारतसँगको सम्बन्ध सहमतिको कुरा गरौँ, चीनसँगको सहमतिको कुरा गरौँ, या राष्ट्रसङ्घमा हामीले एलडिसीको चाहिँ हैसियतले लिएका पहल कदमीहरू हुन्, ती रेकर्डमा छन्। म तपाईँ विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, पहिलोचोटि मैले इटालीमा खाद्य सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिँदा अन्तर्राष्ट्रिय प्रतिनिधि त विश्वभरिका थिए त्यहाँ, तर नेपाललाई धेरै कमले चिन्ने, नेपालको नेतृत्व के हो, अहिलेको सरकार के हो भन्ने धेरै कमले चिन्ने स्थिति थियो। त्यहाँबाट राष्ट्रसङ्घमा जाँदासम्म, महासभामा जाँदासम्म हामीले एलडिसीको तर्फबाट लिएको पहल कदमीले मान्छेको ध्यान नेपालतिर गयो, नेपालको नेतृत्वतिर गयो, सबैले आएर भेट्ने, बधाई दिने यो लहर सुरु भयो। अहिलेको केपीको जस्तो होइन, लहर सुरु भयो। हरेक ठाउँमा मैले बोलेपछि त्यहाँ बाहिर निक्लिँदा बधाई र शुभकामनाको लहर चल्यो। कोप 28मा इटालीमा जाँदा अब प्रचण्ड नभई नहुने भइसक्यो सबैलाई। त्यो परिस्थिति बनेकै हो। यो मैले कुनै व्यक्तिगत कुरा भनेको होइन, यो रियालिटी हो। यो रियालिटीको उदाहरण म तपाईँलाई भन्छु। मलाई त प्रधानमन्त्रीबाट काङ्ग्रेस र एमाले भ्रष्टाचारीलाई बचाउनको लागि हटाए सङ्ख्याको बलमा, तर बेलायतको प्रधानमन्त्रीले मलाई चिठी पठाउनु भयो प्रधानमन्त्रीकै नाममा। बेलायतको राजदूतले आएर चिठी दिनुभयो। मैले भने म त अब प्रधानमन्त्री छैन, मलाई किन यो चिठी चाहियो भने तपाईँ प्रधानमन्त्री नभए पनि तपाईँ प्रधानमन्त्रीभन्दा माथि हो भनेर उनले भने। यो अन्तर्राष्ट्रिय क्षेत्रमा यो खालको साइकोलोजी अहिले बनेकै छ कमरेडहरू। यो हामी सबैको निम्ति, आन्दोलनको निम्ति, क्रान्तिको निम्ति एउटा सम्पत्ति हो हामी सबैको। यो सम्पत्तिको सही सदुपयोग गरियो भने हामीले प्रतिक्रियावादी षड्यन्त्रलाई त परास्त गर्छौँ। अहिले हामी फेरि सरकार बनाउने हतारोमा छैनौँ भन्ने त बुझ्नु भएको छ। अहिले सरकार चाहियो भने हामीले यस अर्थमा त काङ्ग्रेस र एमालेलाई धन्यवाद भनेका छौँ, हामीलाई जनतातिर फर्काइदियो तिमीहरूले, हामी जनतातिरै जान्छौँ, तिमीहरू मिलेर बस। तर उनीहरू मिल्दै छैनन्, उनीहरू मिल्दै छैनन्। मलाई लाग्छ केही समयभित्रै त्यो अपवित्र अप्राकृतिक गठबन्धन कुहेर झर्छ। त्यो बेला के गर्ने भन्ने कुरा हामीले सोध्नुपर्ने स्थिति छ। त्यसकारण कमरेडहरू, यी केही कुराहरूमा हामीले रेकर्ड बनाएकै छौँ। पहिलो सरकार, दोस्रो सरकार, हुन त बाबुरामको नेतृत्व माओवादीकै सरकार हो, त्यहाँ अरू केही नभए पनि बाटो फराकिलो त हामीले नै बनाएको हो। त्यो बाटो फराकिलोले पनि काठमाडौँको जनता र हामी काठमाडौँमा बस्नेहरूको सुरक्षामा त धेरै महत्त्वपूर्ण भूमिका त्यसले खेलेकै छ। तपाईँहरूको साथ भयो भने, हाम्रा युवाहरूको साथ भयो भने हामी जित्छौँ। यो त तपाईँहरूलाई थाहा छ, हिजो जनयुद्धभरि पनि हामीलाई एकपछि अर्को अपरेसनहरू चलाउँदै घेरामा पार्दै दमन गर्ने र सखाप पार्ने रणनीति थियो। हामीले घेरा तोड्ने र प्रतिवाद गर्ने रणनीति जनयुद्धको बेलामा पनि लियौँ। अहिले शान्ति प्रक्रियामा आउँदा पनि कहीँ न कहीँ उनीहरू हामीलाई घेरा हाल्ने र माओवादी आन्दोलनलाई या वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई सखाप पार्ने षड्यन्त्र गर्दैछन्। हामी तमाम वामपन्थी र देशभक्तहरूसँग, आम जनतासँग एकाकार भएर उनीहरूको घेरा तोड्दै आएका छौँ। तपाईहरूलाई यो थाहा छ कि संविधान बनाउने बेलामा संविधान बन्न नदिनको लागि निकै धेरै षड्यन्त्र भयो। हामीले त्यसको प्रतिवाद गऱ्यौँ, संविधान बन्यो। संविधान बनेपछि त्यसलाई कार्यान्वयन हुन नदिने, निर्वाचनमा देशलाई जान नदिने षड्यन्त्र भयो। हामीले त्यसको प्रतिवाद गऱ्यौँ र मधेसको जनतालाई पनि विश्वासमा लिएर, मधेसका दलहरूलाई पनि विश्वासमा लिएर, सबै वामपन्थीहरूलाई र क्रान्तिकारीलाई विश्वासमा लिएर हामीले एउटा नयाँ युगान्तकारी परिस्थिति बनायौँ। त्यसकारण अहिले फेरि एकचोटि प्रतिनिधि सभामा भएका पहिलो र दोस्रो दल मिलेर देशमा जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका उपलब्धि उल्ट्याउने दुस्साहस गर्दैछन्। त्यसकारण हामीले प्रतिनिधि सभामा खबरदारी गरेका छौँ।